लागिरह त दुईजनालाई डर त लागिरह नि।
ए एकदम चिलमा हामीलाई।
छैन, भरोसा छ बुढाप्रति, भरोसा छ बुढा।
डर त मलाई लागिरहेको। हेलो
हेलो
हेलो गाइस,
गाइस, ल welcome to our new video होइन।
गाइस,
आज चाहिँ हामी कहाँ छौँ रे? यो पुनर्वास चौगाउँ होइन। ट्याक्क आज हामी बजारतिर यसो दिन पनि राम्रो भयो, घुम्न निस्केको छौँ। आज हामी अगाडि अगाडि ल जाँदै दिनभरि पुनर्वास चौगाउँमा के के छ होइन, सब कुरा ट्याक्क भिडियोमा हालेर क्याप्चर गर्दै होइन, हामीसँग भिडियो हेर्दै रमाइलो गर्नु होला है त। ल गाइस, केही छ त अरू भन्नलाई?
यसो कञ्चनपुरको वेदर अहिले चाहिँ के फागुनको महिना चलिरहेछ नि त, धेरै त्यस्तो गर्मी पनि हुन्न, तर दिउँसो चाहिँ अलिअलि गर्मी पोल्ने पोल्ने जस्तो छ। नत्र भने चैत वैशाखतिर त यता आउन सकिँदैन। यतिखेरको टाइम चाहिँ यदि तपाईँहरूलाई घुम्न मन छ भने, कञ्चनपुरको एरिया कस्तो छ, यताको प्लेसहरू हेर्न मन छ भने यो टाइमिङ चाहिँ सबैभन्दा बेस्ट टाइम हो है। तपाईँहरू आउन सक्नुहुन्छ यो ठाउँमा चाहिँ।
यसो गर्नु न, हरेक महिना ट्याक्क यो टाइममा आउन मन छ भने यसो मसँग कन्ट्याक्ट गर्नु, सँगै गाडी रिजर्भ गरेर आउँला होइन कञ्चनपुर चौगाउँमा घुम्नलाई ट्याक्क लाएर। ल यति भन्दै ल अहिलेलाई चाहिँ ट्याक्क हामी भिडियो अगाडिको ट्याक्क हाल्दै जान्छौँ है त।
यताको यस्तो भ्यू।
उसले हवाईजहाज भन्छन् के अरे, यही गाडीमा आज हामी डुल्ने विचार छ। बाबुले यसो भित्र गएर चाबी यसो मागेर लिएर आउँछु भन्दैछ। हामी आज डुलेर भिडियोहरू चाहिँ यहाँको ठाउँको अलिअलि कस्तो छ भिडियो अगाडि हाल्दै जान्छौँ। यताको ठाउँहरू चाहिँ ठिकै ठिकै हो, आज त्यति साह्रो गर्मी त रहेनछ। यतिकै हिँड्दाखेरि चाहिँ घुम्दाखेरि मजै छ। यसो डुल्दै हामी यहाँको भिडियोहरू चाहिँ ठाउँहरूको यसो खिच्दै भिडियोहरू हाल्छु। ल यो चाहिँ मजाको हरियो, यता चाहिँ गाउँ गाउँ रे, यो चाहिँ मजाको हरियो। उतैसम्म त्यहाँ पनि काट्दै पनि रहेछन्, के काटिदियो त्यहाँ चाहिँ। यस्तै रहेछ रमाइलो यताको, यस्तै हो। दुईजना चाहिँ अगाडि यहाँ ट्याक्क कुरिरहन् मलाई, म मस्त तरिकाले यहाँ डुल्दैछु। ल गाइज, हामी चाहिँ अहिले ट्याक्क गाडीमा निस्किसक्यौँ।
राम मन्दिर
बाबुले ट्याक्क हाम्रो अब गाडी निकालेर हामी तिनजना त्यो कहाँ गयो अर्को, त्यहाँ पछाडि रहेछ है, उ त्यहाँ यता।
पहिला यो 2 वर्ष अगाडि कस्तो ठाउँ थियो, अहिले 2 वर्ष 1.5 वर्ष जति कति चेन्जेस आएको। मैले बिहे गरेर जाँदाखेरिको ठाउँ र जब बिहे गरेको 2 वर्षपछि आउँदा त यो ठाउँ त एकदम परिवर्तन भइसकेको रहेछ।
यस्तै त हो डेभलपमेन्ट भनेको, त्यही त हो होइन र। ल हामी चाहिँ सर अगाडि बढ्दैछौँ। ल गाइज, ल अहिले चाहिँ ल हामी यसो म ड्राइभरको पोजिसनमा चाहिँ सिटमा यसो सिट चेन्ज गऱ्यौँ होइन।
गाइस,
गाडी यसो सरर अलिअलि चलाइएछ, कति वर्षपछि चलाएँ मैले, एक वर्षपछि गाडी छोएको होइन। स्टेरिङमा ट्याक्क बस्यो सरर, मजा आइरह होइन। कस्तो लागिरह त दुईजनालाई? डर त लागिरह नि,
ए एकदम चिलमा हामीलाई।
छैन, भरोसा छ बुढाप्रति, भरोसा छ बुढा।
डर त मलाई लागिरहेको।
यताको
ल
सिन चाहिँ दामी
मान्छेहरू
यस्तै छ,
दामी छ है यतापट्टि हरियो
यो ठाउँलाई के भन्छ?
बिचपाटा।
बिचफाटा।
म पनि देखाउँ कहिले काहीँ बिचमा प्रायः चिलमा।
हामी जानु लागेको ठाउँ चाहिँ एउटा के अरे पिकनिक स्पोट हो। यो चाहिँ हाम्रो के अरे गाउँठाउँको प्याराताल भन्छ यो ठाउँलाई चाहिँ।
ठिक छ नि चलाइ, कस्तो छ?
दामी दामी धन्यले अघि मेरो साथो गएन।
त्यो त देखाइ तिमीलाई यसो सातो टुप्पो उडाउँ भनेर नि।
भित्रै हालिदिनु गाडी त्यही भित्र।
ओ त्यहाँ ठेला पनि रहेछ त।
कता हो यार,
त्यो म हिँडेर जाउँला अब
कता हो यता कि त्यहाँ?
ठाउँ आइपुग्यौँ गाइजहरू, यो प्याराताल भन्ने ठाउँको।
त्यही भित्र योबाट
यहाँ चाहिँ उनको सिनहरू दामी रहेछ। अहिले धेरै डिफ्रेन्स भयो रहेछ, पहिला आउँदाखेरि केही थिएन।
यहाँबाट छिराइदिनु।
यस एउटा यो टिनको ऊ थियो, अहिले त ऊको दिलहरू बनाएर रहेछन्। कुकुर च्यापेला बुढो। ए
त्यहाँ अगाडि राख्ने शीतलमा बास।
पछि
यति राखिदिनु।
फाइनल्ली गाइज हामी त एराइभ भयो यो ठाउँमा चाहिँ, प्यारातालमा।
आउनु नि त हामी सर र मैले सेफसँग लिएर आएँ यहाँसम्म चाहिँ, अहिलेसम्म चाहिँ ट्याक्क।
धन्यले एउटा ठाउँमा चाहिँ मेरो साथो गइसकेको थियो गाइजहरू, जिस्काइदिएको खुब जिस्काएको कि के भएको त त्यो मलाई मात्रै थाहा छ।
त्यो जिस्काइदिएको उसलाई मैले।
हेर्नु गाइजहरू, मैले यहाँको चाहिँ तपाईँलाई लोकेसनहरू लाइक प्लेसहरू ठाउँहरू यताको के भन्छ नजाराहरू म देखाउँछु है हजुरलाई चाहिँ। मेन यही प्याराताल भन्ने ताल यही हो गाइजहरू, ताल यही तालमा हामी घुम्न लागेको।
यो चाहिँ प्याराताल रे, यो चाहिँ पार्क जस्तो रहेछ खासमा चाहिँ। यतातिरै मजाको यहाँ पाइने चिजहरूको चाहिँ यस्तो स्ट्रक्चर बनाएर राखेको रहेछ होइन। यो चाहिँ कछुवा,
त्यो के पो भन्छ कि त्यसलाई,
त्यो सबै कुराहरूको ठिकै छ।
त्यो हेरौँ त म है।
आनन्दले बस्ने ठाउँ चाहिँ राम्रो बनाएको रहेछ, राम्रो बनाएर रहेछ पहिलाभन्दा चाहिँ। अहिले चाहिँ पहिला जस्तो बस्ने ठाउँ चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ यस्तो बनाएर चाहिँ आनन्दको यसो आएर मुड फ्रेस गर्न आउनु चाहिँ ठिकै रहेछ, सरर सही हो।
हाम्रो फ्यामिली पनि भेट भयो यता, मम्मी पनि अनि हजुरआमा, साइली आमा, माइली आमा, माइला बा सबैजना यता हुनुहुन्छ। हामी फ्यामिली अघि नै तपाईँहरू त इन्ट्रोडक्सन भइसक्यो नि त, घरिघरि गर्नु हुँदैन होइन, जो नयाँ छ उहाँहरूलाई गर्ने हो।
बाबुले मलाई त भनेन।
यो ठाउँको सबै ठाउँहरू नेचुरलले भरिएको, कुनै पनि त्यो के भन्छन् नराम्रो मेटेरियलहरू छैन, पुरा सबै अर्ग्यानिक लाइक नेचुरल बनेको चिजहरू छ सबै ठाउँहरू। तालदेखि लिएर यो ठाउँहरू, रुखहरू भयो, कस्तो राम्रो ठाउँ छ। अब हामीले यो सब हेरिसक्यौँ, अब यहाँबाट छुटेर अब हामी अर्को ठाउँ जाने, अलिकति घुमघाम गरी अब पेट पूजा पनि गर्नु पर्यो। हाम्रो घुमघाम भ्यायो, अब यहाँबाट निस्किन लाग्यो। ल ल, अब आधा हामी बाइकमा आएको थियौँ, आधा चाहिँ गाडीमा आएको हुनाले अब सबैजना कोही बाइकमा कोही कारमा हामी हिँड्न लाग्यो। Let's go guys. फेरि पनि हामी त यस ठाउँमा आइहाले।
पार्क पनि गयो, रमाइलो भयो, घुम्यो यसो सरर होइन। अनि अहिले चाहिँ यसो अलिअलि बिहानदेखि अलिअलि केही खाएको छैन, अहिले चाहिँ अब नास्ता खानलाई चाहिँ यसो यहाँको पुनर्वास न्यू सम्राट रेस्टुरेन्ट रे होइन, यहाँ यसो आयौँ, केही कुरा यसो खाऊँ होइन।
अङ्कल नमस्ते। यही हो हाम्रो सम्राट रेस्टुरेन्टको नजारा। हाम्रो यो यताको लोकल मान्छेहरूको फेभरेट ठाउँ हो है यो ठाउँ चाहिँ। यो चाहिँ combo set, no my god goodness, कति हेर्दै खाम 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 जस्तो छ। This one biryani, oh combo सेटको बिरयानी नाइस। ल हामी बाइट लिँदैछ भाइले चाहिँ, first bite. Oh my goodness.
Chicken lollipop, Kanchanpur र भ्याप्स।
मैले कर्न स्टार्ट गरेँ। यो होल चिकन म कट गर्न गइरहेको छु। ओ my goodness, पुरा मस्तले पाकेछ। यसको टेस्ट कस्तो रहेछ भन्छ है हजुरहरूलाई। नाइस, बटरमा पुरा मेरिनेट गरेर बनाउनु भएको रहेछ। वाउ.
ल गाइस, खाएर हामी पुरा मस्त तरिकाले अगायौँ होइन। यहाँको खानेकुरा पनि ठिकै रहेछ। यहाँ आएर खाने एउटा विचार थियो, यहाँ आएर खाइयो, घुम्यो आज दिनभरि होइन। वरिपरि धेरै ठाउँ त गइएन, त्यही एउटा पार्क गइयो होइन, यताउता घुम्यो, यहाँ आयो खाइयो पनि होइन। अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। अब भ्लग कति बनाउने, आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ होला होइन। यति भन्दै होइन, ल हामीलाई के चाहिन्छ अरे ल बोल त अलिकति, ल भन त।
Please share, subscribe, comment.
अब यही हो हामीलाई चाहिने धेरै होइन, अलिकति हेरेर सपोर्ट गरिदिनु होला ल साथीहरू होइन। यति भन्दै thank you for watching. आजको भ्लगलाई यही इन्ड गर्दै हामीसँगै यसरी नै हाम्रो भिडियो हेरेर रमाइलो गरिदिनु होला है त। ल जय नेपाल ल।
Bye bye.